जाडो महिनामा हाइड्रेटिङ फाउन्डेसन त सबैजनालाई चाहिन्छ, तर हजुरको स्किन टाइपलाई चाहिँ कुन सुट हुन्छ त? यो भिडियोमा म डिटेलमा बुझाउन जाँदैछु। फर्स्टमा मसँग रहेको छ बी पर्फेक्टको क्रोमा लुमिनस फाउन्डेसन। यो फाउन्डेसन चाहिँ यस्तो टाइपको फाउन्डेसन छ नि, तपाईँले स्किनमा लगाउँदाखेरि पनि केही लगाएकै छैन जस्तो देखिन्छ। एकदमै लाइट वेट, पातलो टेक्स्चर भएको र तपाईँहरूलाई मेकअप गर्ने बानी छैन या मेकअप गर्न मन पर्दैन भने चाहिँ this is the perfect foundation for you, किन भन्दा लगाएको जस्तो नै देखिँदैन है। सेकेन्डमा मसँग टेन्डर क्रिम फाउन्डेसन रहेको छ। यो चाहिँ फरेभर 52 को फाउन्डेसन हो। यो मिसिसाको one of the best selling foundations रहेको छ। किन भन्दाखेरि चाहिँ एउटा यसमा कभरेज एकदमै धेरै छ, सो हजुरहरूलाई कभरेज जति चाहिन्छ त्यो अनुसार लगाउन पनि सक्नुहुन्छ। सेकेन्ड भनेको यसमा एकदमै राम्रो ग्लोई फिनिसिङ आउँछ है। स्किनमा लगाउँदाखेरि यस्तो ड्युई देखिन्छ नि, which is why coverage र तपाईँहरूले ग्लोई दुइटै टु इन वान खोज्दै हुनुहुन्छ भने चाहिँ Tender Cream will be the perfect option for you. थर्डमा मसँग रहेको छ यो क्यारेक्टरको वाटरप्रुफ सिसी क्रिम है। वाटरप्रुफ भए पनि एकदमै फुस्रो सुक्खा म्याट भन्ने यसले फिनिसिङ दिँदैन, यसको फिनिसिङ ग्लोई नै आउँछ, हाइड्रेटिङ नै छ। यो सिसी क्रिम चाहिँ सेल्फ सेटिङ सिसी क्रिम हो, जसमा तपाईँहरूले पाउडर लगाउनु पर्दैन, which is perfect for winter season. र लास्टमा मसँग रहेको छ यो फ्युचर मेकअपको ब्लुमिङ फाउन्डेसन। यो फाउन्डेसन चाहिँ अफोर्डेबलमा तपाईँहरूले नेचुरल कभरेज दिने हाइड्रेटिङ फाउन्डेसन खोज्दै हुनुहुन्छ भने this is going to be the perfect option for you. So यो चारवटा फाउन्डेसन्स मध्ये हजुरको स्किन टाइपलाई चाहिँ कुन हुन्छ त? No makeup makeup look, full coverage, waterproof and natural finishing. हजुरहरूले आफ्नो स्किन टाइप अनुसार चुज गरेर लिन सक्नुहुन्छ।